बालेनले गाएको गीतले विश्वमै तहल्का मचाएका बेला चलचित्र लाजशरणमलाई पहिलो गाँसमै ढुङ्गा, अदालतको आदेशले समर्थक निराश, के भन्छ टिम? पाटन उच्च अदालतले हिजो एक अन्तरिम आदेश जारी गर्दै प्रदर्शनको सङ्घारमा रहेको बहुप्रतीक्षित चलचित्र लाजशरणमको प्रचार प्रसारमा रोक लगाइदियो। अदालतबाट नेपाली चलचित्रमाथि हस्तक्षेप भएको यो महिनाभित्रको दोस्रो घटना थियो। यसअघि गत माघमा जिल्ला अदालत काठमाडौँले एक्टर टेक वानको प्रदर्शन नै रोक्ने गरी आदेश दिएको थियो। सो आदेशका कारण निर्धारित भन्दा 3 दिनपछि चलचित्र रिलिज हुन सक्यो। यसबाट करोडौं घाटा भएको गुनासो निर्माण पक्षले गर्दै आएको छ। चर्चित हास्य टेलिश्रृङ्खला सक्की गोनीको टिमले बनाएको लाजशरणमको रिलिज डेट आउँदा फागुन 14 गतेलाई तोकिएको छ। चलचित्रका प्रमुख पात्र सीताराम कट्टेल धुर्मुसले निभाएको चरित्रमाथि आपत्ति जनाउँदै पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले रिट हालेका थिए। चलचित्रको पोस्टर र टिजरमा उक्त पात्रको हुलिया आफूसँग मेल खाएको भन्दै उनले प्रदर्शन रोक्न माग गरेका थिए। आफूसँग अनुमति नलिइकन आफ्नो चरित्र उतारिएको आलमको आरोप छ। आलम यस्ता व्यक्ति हुन् जसमाथि इँटा भट्टामा जिउँदै मान्छेहरूलाई जलाएको आरोप छ। उनी अदालतबाट समेत दोषी ठहर भइसकेका छन् र अहिले जेलमा छन्। अदालतले चलचित्रको रिलिज हुन रोक्न भनेको छैन, तर चलचित्र सेन्सर पास नहुँदासम्म कुनै पनि माध्यमबाट प्रचार प्रसार नगर्न आदेश गरिएको छ। अन्तरिम आदेशमा लेखिएको छ, चलचित्र निर्माण प्रदर्शन तथा विवरण ऐन 2026 को दफा 3(1) बमोजिम चलचित्र निर्माण तथा प्रदर्शनका लागि चलचित्रको स्क्रिप्ट चलचित्र विकास बोर्डको सिफारिसमा नेपाल सरकार सञ्चार मन्त्रालयमा रहेको केन्द्रीय चलचित्र जाँच सहमतिमा त्यसैगरी अनुमतिका लागि पेश भई दफा 8(3) बमोजिम निर्णय भइसकेको अवस्था देखिएन। निवेदनको संविधान कसुरको प्रदत्त हक अधिकारका आघात परेको अवस्था भई अनुमति दिने क्रममा सपठित ऐनको दफा 8(3) बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नलिई रोक्न सक्ने नै देखिँदा यो अगावै निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रको अभिनय गरेको प्रस्तावित लाजशरणम नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यमहरूमा प्रचार प्रसार गरेर सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु। उच्च अदालतका कामु मुख्य न्यायाधीश लालबहादुर कुँवर र न्यायाधीश हेमन्त रावलको इजलासले निवेदकको पक्षमा अन्तरिम आदेश दिएको हो। सामाजिक सञ्जालमा थुप्रै चलचित्रकर्मीहरूले अदालतको यस्तो आदेशप्रति असन्तुष्टि पोखिरहेका छन्। अदालतको यो आदेशले चलचित्रको भविष्यमाथि नै प्रश्न उठेको छ। निर्माण पक्षले अदालतको आदेशमा कुनै पनि प्रतिक्रिया जनाएको छैन, तर आज हुने भनिएको ट्रेलर रिलिज स्वतः रोकिएको छ। अब छिटोभन्दा छिटो सेन्सर पास गर्ने तयारी निर्माण पक्षले गरेको छ। सकेसम्म भोलि नै चलचित्र विकास बोर्डबाट सिफारिस लिएर सेन्समा पठाइने चलचित्र सम्बन्ध स्रोतले बतायो। स्रोतका अनुसार आज सार्वजनिक बिदा भएकाले भोलि मात्रै सेन्सर प्रक्रियामा लैजानेछौँ। एकजना भन्छन्, चलचित्रको भविष्य अब सेन्सर बोर्डको हातमा पुगेको छ। हुन त सबै चलचित्र सेन्सर बोर्डबाटै पास हुनुपर्ने हो, तर अदालतको आदेशका कारण यो चलचित्रप्रति बोर्डका सदस्यहरू बढी संवेदनशील बन्नेछन्। यद्यपि सेन्सर बोर्डले कुनै किचलो नगर्नेमा चलचित्रको निर्माण पक्ष ढुक्क देखिन्छन्। चलचित्रमा धुर्मुसको हुलिया अवश्य पनि मोहम्मद अफ्ताब आलमसँग मिल्दोजुल्दो छ, तर निर्माण स्रोतका अनुसार यो चरित्रसँग अफ्ताबको कुनै पनि लेनादेना छैन। हुलिया मात्र मिलेको हो, चलचित्र उनको होइन। स्रोत भन्छ, सेन्सरले औँला उठाउने ठाउँ छोडेका छैनौँ। समाचारहरूमा आएअनुसार चलचित्रमा धुर्मुसले एक भारतीय व्यापारीको भूमिका निभाएका छन्। यो एउटा हास्य प्रधान चरित्र हो। नेपालमा थुप्रै पनि कुनै पनि पब्लिक फिगरको हुलिया उतारेर अभिनय गर्ने सिलसिला पुरानो भइसकेको छ। हुलिया मात्र होइन, पात्रकै नक्कल गरेका थुप्रै उदाहरण छन्। रातन र कालकै तत्कालीन राजा ज्ञानेन्द्रको नक्कल गरेर मनोज गजुरेल हिट भए। उनले माओवादी अध्यक्ष प्रचण्डदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्मको नक्कल गर्दै आएका छन्। धुर्मुस स्वयं पनि हालका प्रधानमन्त्री केपी शर्मा ओलीको अवतारमा देखिने गरेका थिए। कमेडियनहरूले अभिनेता राजेश हमालदेखि पत्रकार ऋषि धमलासम्मको हुलियासहित क्यारिकेचर गर्ने गरेका छन्। मानिसहरूले जिउँदो इँटा भट्टामा हालेर मारेको अभियोगमा दोषी प्रमाण भएमा आलम आजीवन जेल सजाय खेपिरहेका छन्। उनले वारिस मार्फत लाजशरणम विरुद्ध मुद्दा हालेका थिए। अधिवक्ता सरोज कृष्ण घिमिरे, रोशनी पौडेल र रामेश्वर नेउपानेले आलमको पक्षबाट बहस गरेको बुझिएको छ। यस्तै जेपिटी क्रिएसनको तर्फबाट टीकाराम भट्टराईले बहस गरेका थिए। चलचित्र विकास बोर्डले पनि लाजशरणमको प्रतिरक्षा गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्वर रहेको लाजशरणमको यो गीतले अहिले बजारमा खुब चर्चा पाइरहेको छ। नेपालमा ट्रेन्डिङ नम्बर 1 मै छ।
उसो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह गुमनाम जस्तै छन्। उनी कुनै पनि सञ्चार माध्यममा अन्तर्वार्ता दिँदैनन्, बोल्दै बोल्दैनन्। तर उनले लाजशरणमको यो चलचित्रको गीत गाएपछि अहिले सामाजिक सञ्जालमा उनको खुब चर्चा भइरहेको छ। यो बापतको पारिश्रमिक चाहिँ कति लिए भन्ने प्रश्न पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको देखिन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हामीले यो प्रश्न सोद्धा उनले जवाब दिन चाहेनन्। आपसी समझदारीमै सबै कुरा भएको बालेन बताउँछन्।